यो मुलुकमा म ब्राह्मणलाई प्रतिनिधित्व गर्छु, पहाडी ब्राह्मण होइन। मेरो र दलितको जनसङ्ख्यामा अझ दलित अझ माथि छ, झन्डै झन्डै समान जस्तो छ, कहिलेकाहीँ तलमाथि हुन्छ होइन। मेरो समुदायले प्रतिनिधित्व गरेको त्यो तिनवटा निर्वाचनमा न्यूनतम प्रतिनिधित्व भएको 25-26% छ भने कुनै कुनैमा 45% सम्म छ ब्राह्मणको मात्रै।
ब्राह्मणको मात्रै।
मैले खस आर्य भनेको छैन होइन।
हजुर
सबभन्दा पछाडि परेको कि त महिला थियो कि दलित हो, हिजो पनि थियो अहिले पनि त्यही नै छ होइन।
हजुर।
कमसेकम उम्मेदवारमा 50-50 हुनुपर्ने हरेक समूहमा, परिणाममा चाहिँ आउनुपर्ने भन्दाखेरि कमसेकम एक किसिमको वातावरण बन्न सक्यो। त्यो जुन किसिमको संविधान सभाको बनौट भयो होइन, त्यसले चाहिँ खास गरेर पहिलो संविधान सभाले त यी सबै आधारहरू त त्यतिखेर बनाएको हो नि होइन। पहिलो संविधान सभाको स्ट्रक्चर एक किसिमको थियो, अलि परिवर्तित शक्ति अलि हाइवी थियो, त्यतिखेरको माओवादी हाइवी थियो होइन। अब सेकेन्ड संविधान सभामा गएपछि पासा पल्ट्यो। हिजोको त्यो त्यति डिजाइन भए हुनाले आजसम्म यति भयो होइन।
यति आयो।
अब त्यो एउटा सिँढी हामीले चढ्यौँ, त्यो चढ्दाखेरि केही कुराहरू देखियो, हामीले परीक्षण गऱ्यौँ नि त। संसदले चाहिँ एउटा बहुमत कसैको पुग्न नसक्दाखेरि अस्थिरताका कुराहरू आए भन्ने छ है। यी अहिलेसम्म यी कुराहरू पनि आएछ र यी कुराहरूले गर्दाखेरि नै यदि हामीलाई समस्या आएको हो भने ठिक छ, प्रत्यक्ष निर्वाचन मात्रै राखौँ भन्छु म त।
नमस्कार सर, डिग्निटी संवादमा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
रिटायर्ड लाइफ कस्तो बित्दैछ यहाँको?
आनन्द छ, उसमा भन्दा बाहिर धेरै आनन्द, स्वतन्त्र संसार, फ्री लाइफ, अर्कै मजा छ।
तैपनि यहाँ जस्तो मान्छे चाहिँ केही न केही कुरामा त एङ्गेज भइराख्नु भएको छ होला।
होइन, फ्री भनेको दुई किसिमको, त्यो जुन सरकारी ट्यागको जुन त्यो ऊ हुन्छ नि, त्यसले बाँधेको हुन्छ होइन, त्यसबाट फ्री हो।
हजुर।
मान्छे त बाँचुन्जेल कहाँ चुप लगाएर बस्छ र, केही न केही त गर्नैपर्छ। म पनि त्यहाँ लेखपढ गर्छु, बोल्छु, तपाईँहरूले बोलाउनु भयो आज यहाँ आएँ, एकछिनपछि अर्कोकोमा जान्छु, जसले जहाँ खोज्छ मेरो जीवन त्यसैमा जान्छ, नेपाल र संसारभरि।
2062-63 सालमा नेपालमा एउटा ठुलो परिवर्तन भयो, एउटा व्यवस्था परिवर्तन भएर अर्को व्यवस्थामा आउने गरिकन आन्दोलन भयो, संविधान सभाको माग भएको थियो। संविधान सभाको निर्वाचन गर्नुपर्ने बेलामा यहाँले प्रमुख निर्वाचन आयुक्तको रूपमा एउटा ठुलो जिम्मेवारी पुरा गर्नुभयो होइन। अहिले देशमा निर्वाचनको माहौल छ, यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ, अहिलेको माहौललाई चाहिँ कस्तो देख्नु भएको छ?
के तपाईँले करिब 3 हप्ता अगाडि यही प्रश्न सोधेको भए मेरो अर्को उत्तर हुन सक्थ्यो होला होइन।
हजुर।
तर अब यतिखेरको माहौल भनेको देश निर्वाचनमय भएको छ। अब सारा चाहिँ देश भनौँ न, अब मतदाता, दल, उम्मेदवार सबै कतिखेर चाहिँ त्यो निर्वाचनको प्रक्रियामा जाने भनेर सबै एकदम पर्खिराखेको बेला छ। त्यसले गर्दाखेरि अब देश चाहिँ चुनावमय भयो अहिलेको वातावरण भन्नुपर्दाखेरि।
लोकतन्त्रमा निर्वाचन एउटा महत्त्वपूर्ण कुरा हो, आवधिक निर्वाचन भइराख्नुपर्ने हुन्छ र निर्वाचनले गर्नुपर्ने मुख्य कुरा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
यसो हो, अब के हो भने लोकतन्त्रको निर्वाचन र लोकतन्त्रको यति बलियो अन्तर सम्बन्ध छ। यसलाई चाहिँ निर्वाचनलाई के भनिन्छ भने लोकतन्त्रको प्राणवायु हो, अक्सिजन हो। त्यो अक्सिजन बेलैमा पुग्यो, त्यो अक्सिजन शुद्ध पुग्यो भनेदेखि त्यो जीवित रह्यो, होइन भने त्यसको सार छैन भने जस्तै त्यस्तै अन्तर सम्बन्ध छ। यस मानेमा कि निर्वाचनको महत्त्व भने त भन्नुहोस् न, तपाईँ हामीसँग अहिलेको संवैधानिक व्यवस्थाबाट देशको सार्वभौम सत्ता अधिकार तपाईँ हामीसँग छ। त्यो मतदानबाट कुनै एउटा अमुक दललाई, एउटा व्यक्तिलाई निर्वाचित गर्ने मात्रै प्रयोजन होइन।
हामी के गर्छौँ, हामीमा अन्तर्निहित सार्वभौम सत्ताको अधिकार प्रयोग गर्न कुनै प्रतिनिधिलाई पठाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ अब यसबाट चाहिँ हामी कस्तो खालले चाहिँ हामी त्यो चयन गर्छौँ, कस्तो पात्र पठाउँछौँ, त्यो पात्रले चाहिँ कस्तो किसिमको भूमिका खेलिदिन्छ, त्यसले चाहिँ तपाईँले खोजे अनुसारको चाहिँ उसले त्यो डेलिभरी दिन सक्छ कि सक्दैन, उसको क्षमता के छ, उसका हिजोका अवस्थाहरू के कस्ता छन्, होइन, उसले कस्तो ब्यागेज बोकेर आएछ, धेरै कुराहरू छ भन्दाखेरि यतिखेर यो चाहिँ सबभन्दा ठुलो शक्ति भनेको मतदाता हो। त्यो मतदाताले आफ्नो विवेक कसरी प्रयोग गर्छ, अरूको उम्मेदवारको परीक्षण होइन, यो परीक्षण मतदाताको परीक्षण हो। त्यसैले गर्दाखेरि चाहिँ अब अरू धेरै, किनभने अब यसले चाहिँ त्यो आफ्नो सार्वभौमसत्ता अधिकारी कसरी प्रयोग गर्छ भन्ने ठाउँमा त एक ठाउँमा भयो, उसले चाहिँ देशलाई कतातिर लैजान्छ।
यहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तो निर्वाचन भनेको प्राणवायु जस्तै हो, अक्सिजन जस्तै हो भनेर भन्नुभयो डेमोक्रेसीको लागि। त्यो प्राणवायुले साँच्चीकै नेपाली नागरिकहरूलाई, ती मतदाताहरूलाई अक्सिजनकै काम गरेछ कि छैन त? पछिल्ला निर्वाचनहरू हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, निर्वाचनको जुन किसिमको चाहिँ परिणामहरू आइराखेका छ होइन, हामीले त्यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि हामी सम्झिराखौँ त्यो प्रश्न। म तपाईँलाई केही कुरो, नेपाल एउटा हेर्नुहोस् यति रमाइलो छ कि मलाई खुसी लाग्छ। के खुसी लाग्छ भनेदेखि नेपाली जनताको रगत रगतमा चाहिँ त्यो निर्वाचन भन्ने कुराहरू चाहिँ त्यो सिन्चित छ। निर्वाचन भनेपछि हेर्नुहोस् त कति कति हामी कति खुसी हुन्छौँ, कस्तो माहौल हुन्छ। चाहिँ निर्वाचनको दिन कस्तो मजाले काहीँ काहीँ त दसैँ पर्व मनाए जस्तो गरेर हामी जान्छौँ होइन। त्यो भनेको चाहिँ त्यो एउटा जनताले त्यसलाई चाहिँ त्यो स्वामित्व लिएको छ हेर्नुहोस्, एउटा सबभन्दा। त्यसैले गर्दाखेरि नै कतिपय अवस्थामा प्रजातन्त्रलाई दायाँ बायाँ बनाउन खोज्दाखेरि पनि नागरिक आन्दोलित हुन आउँछ, किनभने यो मेरो अधिकार चाहिँ हरण गर्न पाउँदैन भनेर सबभन्दा एउटा ब्युटी त्यो छ। दोस्रो कुरा चाहिँ अहिलेसम्मको निर्वाचनहरूको केही बुँदाहरू यस्तो छन्, संसारलाई नै हामी उदाहरण जस्तो भएको छौँ। पहिलो कुरा, हामीले चाहिँ हाम्रो सत्ताको हस्तान्तरण कुनै असाधारण अवस्थामा बाहेक, सीमित त्यस्तो अवस्थामा बाहेक निर्वाचनको प्रक्रियाबाट नै सत्ता हस्तान्तरण भएको छ, नम्बर एक। नम्बर टू चाहिँ निर्वाचनको प्रक्रियाको क्रममा राजनीतिक शक्तिहरूको बिचमा असहमति हुन सक्छ, उनीहरूको बिचमा कतिपय झैझगडा पनि होला, तर अहिलेसम्मका निर्वाचनका परिणामहरू सर्वस्वीकार्य हुन सकेका छन्। यो कुरा संसारमा धेरै ठाउँमा देख्नुहुन्न। तेस्रो कुरा, निर्वाचनको परिणामलाई लिएर यो मुलुकले कहिले पनि द्वन्द्व देख्नु परेको छैन। चौथो कुरा, हामीले के गर्यौँ, निर्वाचनबाट द्वन्द्व निम्त्याउने होइन, निर्वाचनलाई द्वन्द्व व्यवस्थापन गर्ने टुलको रूपमा यो मुलुकले प्रयोग गरेर संसारलाई देखाउन सक्यो है। भन्दाखेरि यी यस्ता महत्त्वपूर्ण चाहिँ हामीसँग हाम्रा उपलब्धि पनि छन्। यी उपलब्धि भनेको, यी हाम्रा कुरा भनेको चाहिँ गहना हुन्। इलेक्ट्रोल डेमोक्रेसीको कुरा कहीँ गर्छौँ भनेदेखि र त्यही सन्दर्भमा अघि जोडिन्छ मैले कसरी चाहिँ मतदाताहरू कतिहरू छ भन्ने। अब तपाईँको मूल प्रश्न आयो, हिजो अस्तिको रिजल्टले के भन्छ भन्दाखेरि निर्वाचनमा कहिलेकाहीँ चाहिँ असाध्यै विवेकपूर्ण निर्णय गरेको पनि हामीले देखेका छौँ। जो मान्छेलाई चाहिँ भ्रष्ट छ, खराब छ, ऊ छ भनेर त्यसलाई दण्डित गरेको पनि देखेका छौँ। कतिपय अवस्थामा आहा यो मान्छे त मुलुकलाई चाहिने हो, यसले जित्ते हुन्थ्यो भनेर खोजेको मान्छे पनि हारिराखेका हुन्छ होइन, त्यो हामीले देखेका छौँ। र अब मतदाताहरू र दलहरू धेरै धेरै कुराहरूले यसको यो परिणामलाई चाहिँ असर गरेको हुन्छ, त्यो हामी पछि छलफल गर्न सक्छौँ।
हजुर। जस्तो लोकतन्त्रको एउटा प्राणवायुको रूपमा चाहिँ निर्वाचन हो होइन, त्यस्तै लोकतन्त्रको एउटा अर्को आधारभूत तत्त्व कुरा भनेको चाहिँ समावेशिता पनि हो होइन। सबैको पार्टिसिपेसन होस् लोकतन्त्रमा, राज्यका सबै संयन्त्रमा सबैजना पुगुन् भन्ने पनि हो। र राज्य सञ्चालन गर्ने चाहिँ फेरि विशेष गरेर राजनीतिक दलहरूबाट आएर हाम्रै प्रतिनिधिहरूले राज्य सञ्चालन गर्ने हो र त्यो बाटो भनेको चाहिँ निर्वाचन हो। र समावेशिताको आँखाले हेर्दाखेरि हाम्रा निर्वाचनहरू चाहिँ कतिको समावेशी हुन सकेका छ? सबै देशका मानिसहरूलाई यहाँले भने जस्तै एउटा ब्युटिफुल संरचना छ नि त हाम्रो भित्र, त्यो सबैलाई रिप्रेजेन्ट हुने गरिकन मान्छेहरू निर्वाचित हुन सकेका छ कि छैन, के लाग्छ तपाईँलाई?
तपाईँ एकदम कुरोको चुरोमा पुग्नुभयो है। अब यसको मैले यो कुराको तपाईँको यो विषयको उत्तर दिनलाई मैले 2008तिर जानुपर्ने हुन्छ, जतिखेर अघि नै सुरुमा तपाईँले भन्नुभयो, जतिखेर मैले मुलुकमा यो देशमा निर्वाचनको जिम्मेवारी पाएको थिएँ, त्यतिखेर चाहिँ अब सबै नयाँ सृजना गर्नुपर्ने थियो।
हजुर,
सबभन्दा महत्त्वपूर्ण कुरा निर्वाचन प्रणाली कस्तो बनाउने, त्यसबाट प्रतिनिधित्वलाई चाहिँ कसरी चाहिँ एउटा न्यायोचित प्रतिनिधित्व गराउन सकिन्छ भन्ने ठुलो चुनौती थियो। त्यतिखेरको संविधानमा चाहिँ अन्तरिम संविधानमा के भाषा थियो भनेदेखि त्यो जुन समावेशीतर्फको जुन हामीसँग जुन मिश्रित निर्वाचन प्रणालीको समानुपातिक तर्फको उसमा के भनेको थियो भनेदेखि उम्मेदवारी दलहरूले उम्मेदवारी दिँदा समानुपातिक हिसाबले दिनुपर्नेछ भनेको थियो। उम्मेदवारी दिँदा
समानुपातिक तर्फ मात्रै कि समग्रमा?
होइन, उसमा
प्रत्यक्ष
एफपी प्रत्यक्षतर्फ के हो भनेदेखि समावेशी सिद्धान्तको आधारमा दिनुपर्छ भन्यो, सिद्धान्तको आधार भन्यो, छोडिदियो।
छोडिदियो।
यतातिर के भन्यो भन्दाखेरि चाहिँ समानुपातिकतर्फ चाहिँ दलहरूको जनसङ्ख्याको आधारमा समानुपातिक उम्मेदवार दिनुपर्छ भन्यो। एउटा एकदम महत्त्वपूर्ण पोइन्ट यो छ। त्यसपछि त्यो निर्वाचन कानुन बनाउने बेलामा त्यसको सारा व्याख्या कानुनमा गर्नुपर्ने थियो। कानुन बनाउने बेलामा अहिले चाहिँ भनौँ न त्यतिखेरको हामीले त्यतिखेरका जति पनि भावनाहरू छन् सबै उद्वेलित थियो। नयाँ समय आयो, नयाँ परिवर्तन आयो, हिजो हामीलाई दबाइरहेका हाम्रा आवाजहरू पनि पोलिसी टेबलमा पठाउनुपर्छ भन्ने हिसाबका चाहिँ सबैको आवाज थियो। सबैसँग हाम्रो एकदम घनीभूत लामो समयसम्म पटक पटक छलफल भए। तपाईँहरूको चाहना के हो, हामीले के गर्न सक्छौँ, इलेक्सनको प्रक्रियामा हाम्रा यस्ता चुनौतीहरू छन्, तपाईँहरूले हामीलाई के सहयोग गर्न सक्नुहुन्छ, त्यो खालको इन्टरेक्सन हुँदाखेरि त्यो एकातिर त्यो प्रक्रिया हाम्रो चल्यो। सबैको भनाइ माग कहाँ थियो भन्दाखेरि दलहरूलाई फेरि पनि उम्मेदवारीमा मात्रै नै हामीले चाहिँ अधिकार दिने हो भने उनीहरूको व्यवहारले हिजो देखाइसकेको छ। यो उम्मेदवारीमा होइन, कानुनले परिणाममा सुनिश्चित गर्नुपर्छ भन्ने सबै दलित, मधेसी, आदिवासी जनजाति, महिला लगायत सबैको त्यो आवाज थियो। अनि त्यो ड्राफ्ट गर्ने बेलामा चाहिँ मलाई सबभन्दा अब त्यो इस्युसँग म कहाँसँग सबभन्दा म जोडिन पुगेँ भन्दाखेरि मैले विगतको तिनवटा चाहिँ पार्लियामेन्ट्री इलेक्सन 90s जुन परिवर्तन पछाडि प्रजातन्त्र आएपछिका तिनवटा पार्लियामेन्ट्री इलेक्सनको रिजल्ट एनालिसिस गरेँ। गर्दाखेरि अब यो मुलुकमा म ब्राह्मणलाई प्रतिनिधित्व गर्छु, पहाडी ब्राह्मण होइन, मेरो र दलितको जनसङ्ख्यामा अझ दलित अझ माथि छ, झन्डै झन्डै समान जस्तो छ, कहिलेकाहीँ तलमाथि हुन्छ होइन। मेरो समुदायले प्रतिनिधित्व गरेको त्यो तिनवटा निर्वाचनमा न्यूनतम प्रतिनिधित्व भएको 25-26% छ भने कुनै कुनैमा 45% सम्म छ ब्राह्मणको मात्रै।
ब्राह्मणको मात्रै।
मैले खसार्य भनेको छैन।
हजुर।
त्यसैको एगेन्स्टमा दलितको चाहिँ त्यो प्रतिनिधित्व हेर्दाखेरि त एकपल्ट एकजनाले 0.5 यस्तै के छ जित्नु भएको छ, अरू सबै त निल छ। Is this the justice? यही न्याय हो? अब यसलाई न्याय कसरी दिन सकिन्छ होइन? केही त ब्रेक गर्नुपर्छ भन्ने त्यसले असाध्यै यस्तो पीडा दियो होइन। किनभने द्वन्द्व किन भयो मुलुकमा? कारण त तिनै हुन्। जब राज्यले समान व्यवहार गर्न सक्दैन, जब नागरिकले आफ्नो आवाज त्यो पोलिसी टेबलमा पुर्याएर चाहिँ इन्फ्लुएन्स गर्न सक्दैन, उसको पक्षमा निर्णय हुन गाह्रो हुन्छ। भनिन्छ नि, the wearer knows where the shoe pinches. जसले भोगेको छ उसले मात्रै नै त्यो कुरा बुझ्छ, अर्कोले त्यति प्रतिनिधित्व गर्न सक्दैन भन्ने त्यो मान्यतामा म अडिग थिएँ। अनि अघि तपाईँलाई फेरि म लैजान्छु, अब त्यो कानुनको ड्राफ्ट बनाउने बेलामा धेरै नै गाह्रो थियो दलहरूलाई चाहिँ चित्त बुझाउनुलाई। बल्ल बल्ल दलहरूलाई सबैलाई त्यो कुरामा परिणाममा गर्ने भनेर चाहिँ नै प्रतिनिधित्व गर्ने भन्ने हिसाबको गयो। के अरे त्यो विधेयक हामीले पठायौँ, त्यो प्रोसेस हुँदै मन्त्री परिषद हुँदै संसदमा गयो।
हजुर।
संसदमा छलफलमा फेरि त्यही प्रश्न उठ्यो, ल संविधानमा भएको भाषा कानुनमा कहाँ परिवर्तन गर्न पाइन्छ, संविधानकै भाषा निरन्तर गर्ने भन्ने खालको कुरा भयो है। हामीले धेरै छलफल गऱ्यौँ त्यसमा है। अब डिभाइडेड थिएँ म, सबै सांसदहरूलाई भन्दिनँ, सांसदहरू केही दलहरू त्यो अन्तरिम विधायक संसद भन्थ्यो नि, त्यो त अब नाउँ पनि अब अनेक थियो।
अन्तरिम संसदको सांसदहरू विदाई।
भन्दाखेरि अन्त्यमा चाहिँ करिब करिब संविधानकै भाषा राख्ने गरेर त्यो ड्राफ्ट फाइनलाइज गर्ने अवस्थामा चाहिँ उहाँहरूलाई त्यो संसदको राज्य व्यवस्था समितिमा मैले के भन्नु पर्यो भनेदेखि सबै आयोगको साथीहरू सबै हुनुहुन्थ्यो, हामीलाई सबै एउटै नै त्यसमा हामी एकमत थियौँ, किनभने यो विषयमा उहाँहरूलाई विनम्रतापूर्वक मैले के भने भनेदेखि अब कानुन बनाउने अधिकार तपाईँहरूको हो, हामीले त्यसमा डिक्टेट गर्न सक्दैनौँ, तर तपाईँहरूले प्रतिनिधित्व नहुने गरी कानुन बनाउनु भयो भने त्यसबाट गरिएको निर्वाचनले मुलुकको द्वन्द्व व्यवस्थापन हुन सक्दैन। त्यो द्वन्द्व व्यवस्थापन नहुने हुनलाई चुनाव गर्दैछौँ, त्यसले त्यसरी त्यो चुनाव गर्नु र नगर्नु केही पनि मतलब छैन। हाम्रो आग्रह छ यो संशोधन गरेर तपाईँहरूले चाहिँ प्रतिनिधित्वमा समावेशी गर्नुहोस्। होइन तपाईँहरूले चाहिँ यो हाम्रो अधिकार हो, हामी गर्छौँ भनेर भन्नुहुन्छ भने त तपाईँको अधिकार हो, म राजीनामा दिन्छु, म त्यस्तो चुनाव गर्दिनँ भन्नु पऱ्यो, अर्को मान्छे खोज्नुहोस्, मलाई बिदा दिनुहोस्। त्यो अवस्थासम्म चाहिँ राख्नु पऱ्यो है। त्यसले गर्दाखेरि चाहिँ त्यसपछिको त्यो निर्वाचनमा भनौँ त्यतिखेरको जति समूह थियो होइन, सबभन्दा पछाडि परेको कि त महिला थियो कि दलित हो, हिजो पनि थियो अहिले पनि त्यही नै छ होइन।
हजुर।
कमसेकम उम्मेदवारमा 50-50 हुनुपर्ने हरेक समूहमा, परिणाममा चाहिँ आउनुपर्ने भन्दाखेरि कमसेकम एक किसिमको वातावरण बन्न सक्यो होइन। अब पहिलो संविधान सभामा भयो, फेरि अब दोस्रोदेखि फेरि त्यो पाटो ओह्रालो लाग्यो।
ओह्रालो लाग्दै गयो।
अब पहिलेको परिवर्तनको बेला थियो, त्यो चाहिँ एफपिटिपीतर्फ बहुमतीयतर्फ पनि राम्रो प्रतिनिधित्व भएको थियो होइन। एटलिस्ट राम्रो भन्नाले खोजे अनुसार त होइन होइन, सकेन। र त्यसपछिका निर्वाचनहरूमा फेरि घट्दै घट्दै गयो भन्दाखेरि चाहिँ अझै हामीले यो विषयमा अझै पनि बढी एक्सर्साइज गर्नुपर्ने छ। किन त ऊ भइरहेछ होइन? जबसम्म राज्यले यो भनेको त निर्वाचनको एउटा प्रक्रिया भने त राज्यलाई जनतालाई राज्यसँग जोड्ने हो।
मूल प्रवाहमा ल्याउने हो।
सबैले यो मेरो राज्य हो, मेरो राज्यले न्याय गरेको छ भने अनुभूत उसले चाहिँ उसलाई त्यो आफूलाई पर्सेप्सन उसको हुनु पर्यो, अरूले मैले चाहिँ न्याय गरेको छु भनेर होइन होइन। त्यो खालको चाहिँ अवस्था बनाउनलाई अझै पनि धेरै प्रयास गर्नुपर्ने हुन्छ।
तपाईँको कार्यकाल जति बेला प्रमुख निर्वाचन आयुक्तको रूपमा थियो त्यो बेला नेपालमा मिश्रित निर्वाचन प्रणाली पहिलोपल्ट सुरु भयो होइन।
ओहो,
मिश्रित निर्वाचन प्रणालीलाई नै नेपालको संविधान सभाबाट आएको नयाँ संविधानले पनि त्यसैलाई नै स्वीकारेको छ, त्यसैलाई नै अघि बढायो। तर तपाईँले निर्वाचन गर्दा जुन 60% समानुपातिक तर्फबाट र 40% प्रत्यक्षतिरबाट थियो, संविधान बनेपछि चाहिँ त्यो ठ्याक्कै उल्टियो 60-40मा। नयाँ संविधान बन्दा चाहिँ अलिकति हामी पछि सरेको हो जस्तो महसुस भएन तपाईँलाई?
अब यसमा हेर्नुहोस्, अब त्यतिखेरको कहानी अर्कै छ। द्वन्द्वको बेला 3 पल्ट निर्वाचन सर्यो, 3 पल्ट संविधान संशोधन गर्नु पर्यो। निर्वाचन कानुन त निर्वाचन हुने भन्दा 45 दिन अगाडि मात्रै फाइनलाइज हुन सक्छ, संशोधन भइरह्यो, किन मुलुक अर्कै अवस्थामा थियो। र पनि त्यतिखेरकै प्रिन्सिपल हेर्नुहुन्छ भनेदेखि सुरुको ड्राफ्टमा सुरुको चाहिँ जुन 425 जनाको संविधान सभा बनाउने भनेको थियो त्यसमा 50-50 थियो हो।
ए
अनि त्यस पछाडि चाहिँ अब अर्को संशोधनले के गर्यो भन्दाखेरि त्यतिखेर 205 निर्वाचन क्षेत्र थियो, 205 समानुपातिकबाट लिएर आउने, 15 जना आउनु के अरे मनोनित गर्ने भनेर 425।
मनोनित
अर्को फेरि चाहिँ अर्को समस्या आयो, अर्को स्टेजमा गयो मुलुक। अनि हामीले भनौँ न चाहिँ त्यतिखेरको उसले चाहिँ 240 निर्वाचन क्षेत्र हामीले बनाइयो। अनि 240 यता पनि 240 50-50 17 जना मनोनित गर्ने भनेर 497 को चाहिँ हाउसको लागि हामीले मङ्सिरको लागि निर्वाचनको लागि तयार गऱ्यौँ। जेठको लागि त्यो 425 थियो, मङ्सिरको सेकेन्ड डेटको लागि 497 पुग्यो।
हजुर, बढ्दै गयो।
अनि त्यसपछि तेस्रोमा अर्को समस्या आयो कि चाहिँ पूर्ण समानुपातिक नभइकन निर्वाचनमा नजाने भन्ने खालको त्यो चुनौती थपिएपछि फेरि कम्प्रोमाइज भयो, संविधान संशोधन भयो। अनिखेर 240 240 को ठाउँमा 335 भएर 60-40 समान पूर्ण भनेको ठाउँमा 60% पुग्यो, समान यतातिर एफपिटिपीमा 40% पुग्यो, 26 जना मनोनित गरेर 601 जनाको हाउस हुन पुग्यो होइन। त्यसको अर्कै इतिहास छ।
हजुर।
यहाँनिर चाहिँ मैले एउटा दुई तिनवटा पाटोहरू हामीले हेर्नु पऱ्यो। म के देख्छु भनेदेखि त्यो जुन किसिमको संविधान सभाको बनौट भयो होइन, त्यसले चाहिँ खास गरेर पहिलो संविधान सभाले त यी सबै आधारहरू त त्यतिखेर बनाएको हो नि होइन। पहिलो संविधान सभाको स्ट्रक्चर एक किसिमको थियो, अलि परिवर्तित शक्ति अलि हाइवी थियो, त्यतिखेरको माओवादी हाइवी थियो होइन। अब सेकेन्ड संविधान सभामा गएपछि पासा पल्ट्यो। अब को हाबी भयो भन्दाखेरि हिजोदेखि जो चाहिँ एउटा चाहिँ सत्ताको खेलाडीहरू जो हुनुहुन्थ्यो उहाँहरूको पक्षमा उहाँहरूको चाहिँ उहाँहरू बलियो हुनुभयो संविधान बनाउने बेलामा, एउटा त्यसको छाया पर्यो पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ कहाँ देखिरहेको छु भनेदेखि त्यो त्यति हुँदाहुँदै पनि संविधान सभाको जुन किसिमको स्ट्रक्चर थियो त्यसले त्यो चाहिँ देश सबैको हो भन्ने हिसाबबाट संविधानको आधार स्तम्भ त तयार गर्न सक्यो नि। राइट्सहरूमा हेर्नु, सबै हेर्नु, सबैतिरको जुन किसिमको एउटा समावेशिताको आउन सक्यो, त्यो भनेको त्यस्तो आवाजहरू त्यो संविधान सभामा ल्याउन नपाएको भए गाह्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। I may be wrong होइन, त्यसको कन्ट्रिब्युसन हो होइन।
हजुर, जस्तो तपाईँले आफूले एउटा ब्राह्मण समुदायलाई प्रतिनिधित्व गर्ने भए पनि तपाईँलाई चाहिँ यो देशमा अरू जात जातिका मान्छेहरू, अरू क्लस्टरहरू जुन छुट्टियो होइन, तपाईँले अघि नै भन्नुभयो नि त, तपाईँ आयुक्त हुँदा, प्रमुख निर्वाचन आयुक्त हुँदा पछाडिका निर्वाचनहरूको एनालाइसिस गर्नुभयो, त्यहाँ अरूमाथि अन्याय भएको देख्नुभयो, यो हुनुपर्छ भन्ने लाग्यो यहाँलाई होइन। अहिले आएर हेर्दाखेरि किनभने तपाईँ सबैप्रति सद्भाव राख्ने व्यक्तिगत रूपमा, स्टेटको प्रतिनिधि मात्रै नभएर व्यक्तिगत रूपमा पनि सबै जात जातिको यो देशमा त्यत्तिकै स्वामित्व छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भन्ने मैले बुझेँ। अहिले आएर भन्दाखेरि चाहिँ अन्तरिम संविधानभन्दा नेपालमा जारी भएको 72को संविधान समावेशिताको आँखाले हेर्दाखेरि चाहिँ अलिकति पछाडि फर्किएको प्रोग्रेसिभ नभएर झन् पछि फर्किएको जस्तो भन्न मिल्छ कि मिल्दैन?
72 सालको संविधानलाई भन्नुभयो।
हजुर,
अब हेर्नुहोस्, हामी
योभन्दा अन्तरिम नै बढी प्रोग्रेसिभ थियो कि समावेशिताको आँखाले हेर्दा?
त्यसकै झट्टै हेर्दाखेरि त देखिहाल्यो नि, यहाँले भन्नुभयो होइन, त्यो जुन अन्तरिम संविधान नै बेसिस हो पछिल्लो संविधान बनाउन पनि होइन। किनभने अन्तरिम संविधानमा केमा आधारित भयो भन्दाखेरि पिस नेगोसिएसनको जुन हाम्रो चाहिँ पिस जुन हाम्रो सम्झौता थियो त्यसले त्यसलाई ब्याकअप गर्यो होइन।
हजुर।
यसरी खण्ड खण्ड भएर आउँछ। संविधानलाई मात्रै एकैचोटि हेऱ्यो भनेदेखि हामी पूर्णता नहुन सक्छ होइन। खैर त्यो एउटा पाटो भयो। तर मलाई हेर्नुहोस्, हामी जब त्यो अब त्यसपछिका त हामीले 3टा निर्वाचन बिहोरिसक्यौँ, अर्को हेर्दैछौँ, अहिलेको उम्मेदवारीको प्याटर्न पनि हामीले हेऱ्यौँ होइन।
भइसक्यो।
निर्वाचनले हुन त निर्वाचनमा हरेक व्यक्तिलाई आउने सम्भव हुँदैन। 165 जनाको सदस्य छ, हाम्रो 142-43 जनाको जात जाति अथवा समूहहरू भनेर बाहिर आइरहेछ होइन।
हजुर,
त्यो सबैले त सम्भव छैन, that's रियालिटी होइन।
छैन।
एउटा त्यो त्यसैले त्यो समूहले हरेकले नसक्ला, त्यो समूहले त न्याय गर्यो भन्ने फिल गर्नु पर्यो नि होइन, एटलिस्ट होइन। तर अर्को त्यसभित्र पनि के छ भने समूहभित्र पनि सबै समूहमा है, चाहे त्यो दलित होस्, जनजाति होस् अथवा खसारी, जहाँ पनि फेरि कसको वर्चस्व छ, जो बलियो छन् ती मात्रै नै हुन्छन् हरेक समूहमा।
समूहमा
हेर्नुहोस्, मलाई चाहिँ के लागेको थियो भने त्यतिखेर यो पहिलेबाट यो चाहिँ बनाऊ, जो आउँछ आउँछ, 33% दलित आओस् न, त्यो दलितभित्र को आउँछ भनेको त्यो सेकेन्ड्री कुरा हो, फर्स्ट पेजमा त्यसभित्रका कुराहरू करेक्सन हुँदै जान्छन्, त्यहाँभित्र न्याय स्थापित होला भनेर त्यसभित्र गएर अझ थप त्यसलाई चाहिँ कन्ट्रोल गर्न अथवा नियमित गर्न खोजिएन। तर अहिले के लागिरहेको छ भने हामी एउटा त्यहाँ चुकिराखेका छौँ। दुईवटा गुनासो छ, एउटा जुन किसिमको प्रतिनिधित्व हुनु पर्यो भएन, अर्को त समूहभित्र हामी पछाडि पऱ्यौँ, कोही सधैँ अगाडि पऱ्यो भन्ने यो सत्य कुरा छ, तथ्याङ्कले त्यो देखाउँछ है।
भएन। हजुर,
कारण अब यसभित्र म अब तपाईँको निर्वाचन को उसमा चाहिँ कहाँ हामी चुक्यौँ भन्ने कुरामा म जान्छु। हाम्रा आफ्नै अनुभवहरूले के देखायो अहिलेसम्मको भनेदेखि जबसम्म कानुनले बाध्य बनाउँदैन हाम्रा दलका अगुवाहरू अथवा दलहरू अथवा निर्णयकर्ताहरूले विवेक प्रयोग गर्दैनन् भन्ने कुरा उम्मेदवारीबाट देखिसकेको छ। अहिले हामी इलेक्सनको कुरा गर्दैछौँ।
अहिलेको पनि त्यस्तै देखियो।
किन अहिलेकै एनालिसिस यसो हेरेँ मैले, अहिले दलितको उम्मेदवार कति पर्यो भनेर चाहिँ ठुला दलबाट हेर्नु हो भने एउटा दुईटा, एउटा दुईटा छ। अब अघि भने मेरो सम्प्रदायबाट प्रतिनिधित्व गर्नेको सङ्ख्या कति छ हेर्नुहोस्, त्यहाँबाट देखिन्छ भन्दाखेरि एउटा अन्याय उम्मेदवारीमा भएको छ। मलाई के विश्वास गर्छु भने इलेक्ट्रोल यो अलिकति त्यो अलिकति पढेँ, बुझेँ, देख्न पाएँ, सुन्न पाएँ भन्दाखेरि उम्मेदवारीमा न्याय गर्ने बित्तिकै एक किसिमको रिजल्ट आउँछ। त्यसैले उम्मेदवारीको अन्यायलाई अन्त्य गर्नुपर्छ नम्बर एक। त्यसलाई अब कानुनले नै बोल्नुपर्ने अवस्था अब आयो। त्यसको लागि नै हामीलाई संविधान संशोधन लगायतका कुराहरू अहिलेको एजेन्डाहरू छ। दोस्रो, समानुपातिकमा हामीले अहिले आएर महसुस हुन्छ, त्यतिखेर कुरा पनि भएको, त्यतिखेरको माहौलले दिएन, संविधान निर्माण गर्ने बेला यी कुराहरू राख्या हो होइन। अब हाम्रो भोइस सुन्नुपर्छ भन्ने जरुरी छैन। अर्को अन्याय हामीले कहाँ गऱ्यौँ भने समानुपातिकमा, समानुपातिकको जुन चाहिँ अंश बन्डा भाग लगायौँ नि हामीले, नरम जहाँ कहाँ कमजोर, यो भनेको कोटा सिस्टम हो।
भागभन्डा
कोटा सिस्टम कसलाई लिइन्छ भनेदेखि
अन्यायमा छ।
जो चाहिँ पछाडि परेको छ, जो चाहिँ कम्पिटिटिभबाट चाहिँ आउन सक्दैन, उसलाई चाहिँ त्यो एउटा क्षमता वृद्धि नगरेसम्म यो अस्थायी व्यवस्था हो। एउटा यस्तो अवस्था, यसलाई यो सिस्टम राखौँ, जब ऊ सक्षम हुन्छ, जब ऊ प्रतिस्पर्धा गर्न सक्छ, यसलाई विथड्र गर्दा हुन्छ भन्ने मान्यताबाट कोटाहरू, त्यसैले यसलाई कोटा सिस्टम अस्थायी भनिन्छ। यहाँ हामीले गऱ्यौँ के भन्दाखेरि अंश बन्डा पो लगायौँ। जसरी दाजुभाइलाई चाहिँ बराबरी अंश लाग्छ नि, प्रपोर्सनेटली लाग्यो। That was the mistake, त्यो गल्ती हो।
पहिलो एउटा गल्ती भयो, यो गल्ती चाहिँ संविधान निर्माण गर्ने बेलामा चाहिँ यो होइन। त्यतिखेरको संविधान निर्माण गर्नेको बेलाको जनसङ्ख्या हेर्दाखेरि चाहिँ करिब असाध्यै नै पछाडि परेको जनसङ्ख्या, आउनै नसक्ने जनसङ्ख्या, किनभने हेर्नुहोस् चाहिँ हरेक समूहभित्र कम्पिटेटिभली आउन सक्ने समूह छ नि त, होइन? भनेदेखि जो आउन सक्दैन त्यस्तो करिब करिब 25-30% जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई मात्रै नै समानुपातिको व्यवस्था गरौँ, त्यो समूहभित्रबाट पनि तानौँ, होइन? अनि त्यो भयो भनेदेखि रियल हुनसक्छ भनौँ भनेको अब कुरा अब भनौँ न, अब त्यो त्यहाँको हिसाबले अङ्कगणितले, त्यो अङ्कगणितले पनि त काम गर्छ नि पोलिटिकल प्रोसेसमा, होइन?
त्यति बेलाको नेगोसिएसनमा मिलेन त्यो कुरा। हजुर
अरू सिद्धान्तहरू होलान्, हुन सकेन। र त्यसले गर्दाखेरि अर्को अन्याय भएको देख्छु। तपाईँले अन्यायको कुरा गर्नुभयो, उम्मेदवारीको त्यहाँ भने समानुपातिकको यो अंशबन्डाको कुरा गरेँ। तेस्रो के चाहिँ कहाँ हो भनेदेखि कहिलेकाहीँ अरूको कुरा गर्नु पर्यो भनेदेखि महिला, दलितहरूको कुरा गर्नु पर्यो भने के भनिन्छ भनेदेखि ल उनीहरू त समानुपातिकमा छँदैछन् नि, समानुपातिकमा त अरू पनि छन्,
छ, खसारिए पनि छ, सबैभन्दा ठुलो प्रतिशत नै खसारिएको छ,
अरू पनि छन्, अरू पनि छन्, अरूको कुरा हुँदैन है। तराईतिर हेर्नुहोस् न, एक दुईवटा त्यो जति छ त्यो मधेसको रिप्रेजेन्टेसन भनेको त्यहाँ पनि तिन चारवटा चाहिँ बलियो समूह छ, त्यसै पनि अगाडि छ।
तिनीहरूको मात्रै हुन्छ।
खोजेको त तिनीहरू बाहेक आउन नसकेलाई ल्याउने भने हो नि। हामी चुकेको नीतिगतमा हामी चुकिराखेका छौँ, होइन? यस्ता कुराहरूको करेक्सन चाहिँ यो मुलुकले आगामी दिनमा गर्नुपर्ने हुन्छ। यसको मतलब मैले अघि पनि भने यो होइन कि प्रत्येक व्यक्तिलाई हामी संसदमा पुर्याउँछौँ भन्ने होइन, त्यो कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ।
जस्तो निर्वाचन आयोगको प्रमुखको रूपमा एउटा जिम्मेवारी सम्हाल्दै गर्दा यस्तो कुराहरू, विशेष गरेर समावेशिताको कुरा, कुन समुदायलाई माथि ल्याउनुपर्छ भन्ने कुरामा आयोगको भूमिका चाहिँ कस्तो हुन्छ? किनभने तपाईँले भने जस्तै तपाईँको कुरा सुन्दा चाहिँ आयोगको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। तपाईँ आयुक्त हुँदा, प्रमुख आयुक्त हुँदाखेरि जुन किसिमले त्यति बेलाको समय अनुसारको व्यवस्था गर्न अथवा सबैलाई समावेश गर्न एउटा सकियो नि त, जे भए पनि 60-40कै कुरा आओस् अथवा रिप्रेजेन्टेसनकै हिसाब हेर्दा पनि अहिलेसम्मकै सबैभन्दा धेरै सङ्ख्यामा विभिन्न जात जाति समुदाय लिङ्गको प्रतिनिधित्व भएको देखिएको थियो होइन। आयोगको भूमिका महत्त्वपूर्ण हुँदो रहेछ। त्यो पछि आयोगले त्यस्तो भूमिका नखेले जस्तो महसुस भएको छ कहिले तपाईँलाई?
अब हेर्नुहोस्, यो चाहिँ कन्टेक्स्ट म्याटर्स भन्छ। कुन कन्टेक्स्टमा तपाईँ काम गर्दै हुनुहुन्छ एउटा अब सिद्धान्तको कुरा, अर्को तपाईँको प्रिन्सिपल के छ, होइन? तपाईँको आफ्नो तपाईँको चाहिँ फ्रेमिङ कसरी भएको छ दिमागमा, होइन? त्यसले अर्को मतलब राख्छ। त्यसैले व्यक्ति व्यक्तिका आफ्ना ऊहरू हुन्छन्, अर्को परिवेशले कुन परिवेशले साथ दिने नदिने कुराहरू हुन्छन्। त्यसैले कसैले गर्न सक्यो सकेन भन्ने कुरा मैले अरूको मूल्याङ्कन गर्ने अवस्था रहेन, मैले मेरो कुरा राख्ने हो।
हजुर, जस्तो कानुन, किनभने आयोग त अब कानुन अनुसार चल्ने कुरा भयो।
म यही कुरा आउँदैछु, म त्यही कुरामा तपाईँको जवाफमा आउँदैछु।
हजुर,
त्यतिखेरको विषम परिस्थितिले मलाई चाहिँ के भन्यो भनेदेखि बाटो बनाउनलाई पहिलो एउटा डोजर, त्यो भिरमा हामी बाटो बनाउँछौँ नि, त्यो बाटो बनाउनलाई चाहिँ बाटो खोर्स्याउने चाहिँ मलाई मौका दियो, होइन? किनभने कसैले त नखोस्रिकन त बाटो बन्दैन।
भन्दैन।
वास्तवमा त्यतिखेर डोजरै लगाउनु पर्ने अवस्था जुन मैले संसदमा राखेको कुरा भने नि त, कति ठाउँमा त जबरजस्ती पनि गर्नुपर्ने हो।
हजुर,
जबकि त्यो भूमिका संविधानले मलाई दिएको होइन। संविधान कानुनले के भन्छ भनेदेखि दिएको नेपाल सरकारले दिएको मितिमा चुनाव गराउने, संसदले दिएको कानुनको अधीनभित्र रहेर चाहिँ कानुन के अरे निर्वाचन गर्ने, मेरो अधिकार त त्यो हो नि।
त्यो कानुनलाई पालना गर्ने।
तर त्यतिखेर मलाई के लाग्यो भनेदेखि मैले शून्यबाट भनौँ न, म मेरो टिमले हामीले चाहिँ शून्यबाट सुरु गर्नुपर्ने थियो, त्यो मौका हामीलाई मिल्यो। कस्तो डिजाइन गर्ने, कसरी इन्फ्लुएन्स गर्ने, कहाँनिर गऱ्यो भनेदेखि चाहिँ यसको इम्प्याक्ट हुनसक्छ भन्ने खालको त्यसमा जति अघि नै भने नि मैले, जति हामीले छलफल गऱ्यौँ, अब कतिसम्मको हाम्रो छलफल हुन्थ्यो भनेदेखि त्यतिखेरका विभिन्न समूहहरूसँगको, दलहरूसँगको भनेदेखि पहिलेबाट अघि नै मैले भने तपाईँहरूको के इस्यु छ हामीलाई भन्नुहोस्, हामी के मद्दत गर्न सक्छौँ भनेर उहाँहरूले आफ्ना कुरा यो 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 भनेर राख्नुहुन्थ्यो। त्यसपछि हामी ड्राफ्ट तयार गरिसकेपछि फेरि हामी सेकेन्ड टाइममा बोलाउँथ्यौँ, यो हो गर्नु सकिने, अब तपाईँहरूको के छ भन्दाखेरि हो हामी सहमत छौँ अथवा छैनौँ। कतिसम्म त्यतिखेरको उहाँहरूले विश्वास गर्नुभयो भने, ट्रस्ट गर्नुभयो त्यतिखेर मुलुकले हामीलाई। यो प्रक्रियामा तपाईँहरूलाई कुनै दलबाट काहीँ अवरोध भयो भने हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्नाले त्यो एउटा चाहिँ हामीले एउटा चाहिँ सबैको सहकार्य थियो। मैले भलै त्यो प्रोसेसको एउटा चाहिँ नियतिले मैले चाहिँ कोअर्डिनेसन गर्नु पर्यो, तर that was a joint exercise, हामी सबैले गरेर मिलेर गरेको हो। त्यो सबैको संयुक्त शक्तिले नै मलाई त्यो संसदमा त्यो भन्ने त्यो खालको अधिकार दिया हो। र त्यो मेरो भनाइ भनेको that was beyond the constitution, कन्स्टिट्युसनले त्यो भूमिका दिएको छैन मलाई।
कहिलेकाहीँ नियम र नियतको कुरा गरिन्छ नि त, होइन?
त्यो त्यसैले त्यतिखेर त्यही भन्दैछु म, त्यतिखेरको कतिपय पत्रिकाले कतिपय व्यक्तिले मलाई गाली गरे, तर त्यो भूमिका होइन।
सही नियतले राखेको।
त चुप लागेर बस, दिएपछि हुन्छ भन्छ। हेर्नुहोस्, चैतको असारमा चुनाव भनेको छ, चैत अन्तिमसम्म कानुन आउँदैन। दलहरूको कम्पिटिसन छ, जेठमै हुन्छ, जेठमै हुन्छ चुनाव भन्न भन्छ है। तपाईँहरू नढाँट्नुहोस्, सत्य कुरा भन्नुहोस् नागरिकको अगाडि भनेर निर्वाचन आयोगमा पटक पटक सबैलाई ल्याएर भन्दाखेरि हुन्छ हुन्छ भन्नुहुन्छ, गएर काम गर्नुहुन्न। अन्त्यमा चाहिँ कमिसनले के भन्नु भनेदेखि अब जेठको चुनाव सम्भव छैन, हामीलाई निर्वाचन गर्नलाई चाहिँ यति दिन चाहिन्छ, 120 दिन नभइकन हामी चुनाव गर्न सक्दैनौँ, कानुन आएपछि भनेर भन्नु पर्यो। त्यो त भन्ने अधिकार थिएन। तर के मैले पाएँ भन्दाखेरि हेर्नुहोस्, कहिलेकाहीँ फर्मलभन्दा इन्फर्मल अथोरिटी, संविधानले मलाई फर्मल अथोरिटी दिएको थियो, आम दाजुभाइ दिदीबहिनीसँग कन्सल्टेसन कुरा गर्दाखेरि चाहिँ उहाँहरूको जुन शक्ति दिनुभएको थियो त्यो चाहिँ इन्फर्मल अथोरिटी। कहिलेकाहीँ फर्मल अथोरिटीभन्दा इन्फर्मल अथोरिटी पावरफुल हुन्छ। एउटा थियो। अघि यहाँले अघि भन्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई इन्टरफेयर गरेँ, सरी। चाहिँ मैले तपाईँ अहिले नै सुरुमा मैले भनेको थिएँ, तपाईँ कुन लेभलको तयारी आफ्नो मानसिक रूपमा हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि यो आफ्नो आफ्नो चाहिँ जब यो कुरा मैले के लाग्छ भने जब कुनै सार्वजनिक जिम्मेवारीमा तपाईँ हुनुहुन्छ भने तपाईँ अबभ the self हुनुहुन्छ कि हुनुहुन्न? आफूभन्दा माथि उठेर सबै मेरो हो, मेरो कोही पनि होइन भन्ने एउटा फ्रेमिङ माइन्डभित्र भयो भनेदेखि एक किसिमको व्यवस्थापन हुन्छ, एक किसिमको शासन हुन्छ, होइन? अनि यी चाहिँ मेरा हुन्, यी चाहिँ मेरा होइनन् भन्ने त्यो फ्रेमिङ भइदियो भने त ऊ हुन्छ नि। अलिकति हामी चुक्ने भनेको चाहिँ यो फ्रेमिङमा हो, होइन?
हजुर,
त्यसले गर्दाखेरि अब चाहिँ त्यतिखेरको एउटा वातावरण थियो, सबै लाग्यो भयो, होइन? सायद त्यो अवसर सबैले पाउन सकेन त्यस पछाडि, होइन?
त्यसो भएर पनि हुनसक्छ।
त्यसरी हेर्छु म चाहिँ।
अहिले भर्खरै उम्मेदवारी घोषणा गर्दा निर्वाचन आयोगले पनि 33% प्रत्यक्षतर्फ पनि 33% गर्नु भनेर एउटा आग्रह थियो अथवा निर्देशन थियो, निर्वाचन आयोगले गरेको थियो, जुन चाहिँ लागू भएन। दलहरूको प्रत्यक्षतर्फको उम्मेदवारी हेर्दाखेरि त्यो देखिँदैन। सो यस्तो ठाउँमा निर्वाचन आयोगले भूमिका खेल्न सक्थ्यो कि सक्दैन थियो?
यसो छ, अब कानुनले नै तोकेको ठाउँमा कतिपय अवस्थामा गाह्रो हुन्छ।
हजुर,
किनभने अब अघि नै मैले सुरुमै तपाईँलाई के भनेको थिएँ भने अन्तरिम संविधानको सैद्धान्तिक सिद्धान्ततः के अरे सिद्धान्तको आधारमा भनेको थियो। ठ्याक्कै त्यही शब्द, दुईटै शब्द तपाईँको समानुपातिकको पनि त्यो एफपिटिपीतर्फको पनि उम्मेदवारीको विषयमा संविधानमा हुबहु नै छ अन्तरिम संविधानको, है। भन्दाखेरि चाहिँ र अर्को शब्द यहाँलाई अघि मैले के भनेको थिएँ भने हाम्रो दलहरूको चरित्र हेर्दा जबसम्म कानुनले बाध्य पार्नुहुन्न उनीहरू अडाउँदैन।
बाध्य पर्दैन।
अहिले उहाँहरूले प्रयास गर्नुभयो, निर्देशन दिनुभयो। जतिखेर निर्देशन उहाँहरूले जारी गर्दै हुनुहुन्थ्यो त्यो मैले चाहिँ के भने आयोग आफ्नो ट्र्यापमा आफै फस्यो भने चरित्र थाहा छ, उसले चाहिँ निर्देशन नभनेर आग्रह गरेको भए उसको चरित्र उसलाई चाहिँ इज्जत रहन्थ्यो। आयोगले भनेको मानेनन् दलहरूले, यस्तै हुन् भनेर भन्थ्यो। निर्देशन हुन तैँले गर्नै पर्छ भन्न भन्यो, जबकि संविधानले बाध्य पारेको छैन, कानुनले बाध्य पारेको छैन, मानसिक रूपमा उहाँहरू तयारी हुनुहुन्न, अनि निर्वाचन आयोगले दिएको निर्देशन मात्रै त किन टेर्नुहुन्छ र? त्यसैले त्यो कहिलेकाहीँ त्यो चाहिँ सद्भाव हो उहाँहरूको, कानुनले ब्याक नगरेको हुनाले हुन सकेन, गरिदिएको भए राम्रो हुन्थ्यो।
त्यसको लागि आयोगले केही भूमिका अथवा सरकारसँग कानुनको पनि यसरी गर्नुपर्छ भन्ने खेल्न सक्ने ठाउँ हुन्थ्यो
यसो भयो त्यतिको लास्ट मिनटमा त, किनभने त्यत्रो त्यत्रो लडाइँ गरेर ऊ गरेर कानुन बनिएको छ।
मतलब लास्ट मिनटमा त
आयोगले चाहिँ त्यति सजिलै सरकारले भन्ने बित्तिकै अध्यादेश त कहाँ जारी गरिदिन्छ र? त्यो भने त एकदम खड्किएको निर्वाचन नहुन सक्ने कुरालाई गर्ने भनेको एउटा कुराहरू हो, त्यस्तो अवस्था हुन्छ। तर यहाँलाई म अलिकति महिलाकै कुरा उठाउनु भयो होइन, संसारभरिमा चाहिँ जुन देशहरूमा, कतिपय देशहरूमा जहाँ हाइएस्ट सबभन्दा बढी महिलाहरूको प्रतिनिधित्व भइरहेका देशहरू छन्, खास गरेर वेस्टर्न डेमोक्रेसीका देशहरूमा, पुरानो प्रजातान्त्रिक मुलुकहरूमा हेर्नुभयो भनेदेखि ती देशहरूमा कतिपयमा हाम्रो जस्तो यति प्रतिशत ल्याउनुपर्छ भन्ने कानुन छैन। त्यहाँ दलहरूले मेरो मुलुकको जनसङ्ख्याको संरचना यस्तो छ, हामीले सबैलाई चाहिँ समेट्नुपर्छ भन्ने उनीहरूको आफ्नो रियलाइजेसनबाट चाहिँ आफैले उम्मेदवारी बढाउँदै लगे। अहिले उनीहरूको चाहिँ त्यो भनेको चाहिँ स्थिर भयो, किनभने उनीहरूले रियलाइज गर्यो नि। हाम्रोमा हेर्नुहोस् त, यो किन हुन सकेको छैन भन्दा दलहरू जमोट छ। दलहरूमा अब मलाई भन्नलाई कुनै पनि केही गाह्रो छैन, दलहरू कसको पकडमा छ भन्दा त्यहाँ सीमित खसारियो पुरुषकोमा छ होइन।
खसारियो पुरुषहरूको।
अनि अब जबसम्म उसले त्यो इन्टरनलाइज गर्दैन नि, गाह्रो छ नि। उसले त अब यो समस्या भयो, यो मुलुकमा चाहिँ अन्याय भयो, यसलाई न्याय गरौँ भन्ने अघि नै मैले अबभ the self भनेको थिएँ नि। अब उसले चाहिँ अब दिनु पऱ्यो भने आफ्नो अंश चाहिँ दिए जस्तो गरेर ठान्यो भने त सकिएन। अहिलेको मुलुकको बटलनेक भनेको त्यो हेर्नुहोस् है, कसरी उनीहरूलाई म त अझै पनि चाहन्छु दलहरू स्वयंले यो कुराहरू बुझुन्, किनभने यो कुरा बुझेन भने बारम्बार मुलुकले चाहिँ नखोजेको दुर्घटनाहरू घटिरहन्छ।
हजुर।
त्यसको हुन नदिने उपाय गर्ने भनेको पनि नेतृत्व त दलहरूले नै हो, तपाईँ हामीले त कराउने मात्र नै हो होइन। त्यसले गर्दाखेरि त्यो खालको संस्कार, त्यो खालको सोच, त्यो खालको चिन्तन त्यहाँ कसरी लिएर आउने? कानुन बनाएर त जबरजस्ती गरौँला, त्यसले दिगो हुँदो रहेछ।
जस्तो कानुनकै कुरा गरौँ अब होइन, जस्तो अहिले दिएको भनौँ न 60-40कै रेसियोमा प्रतिनिधित्वको कुरा छ निर्वाचनमा होइन, मिश्रित निर्वाचन प्रणाली भनेर। यसले पनि यसो हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समय संविधान सभाको इलेक्सन पछि भएका जति पनि इलेक्सन छन् त्यसमा यो समावेशीकरणको आँखाले हरेक समुदायहरू सहभागी हुने कुरा चाहिँ बिस्तारै घट्दो घट्दो क्रममा गइराखेको छ होइन।
ओहो ओहो
किन यो सुनिश्चित हुन सकेको छैन? कानुनले तोक्दा पनि किन सुनिश्चित हुन नसकेको?
सबभन्दा हेर्नुहोस्, मलाई पनि चिन्ता लाग्छ होइन, यो मुलुकलाई किन अप्ठ्यारो परिरहेछ, सकस किन भइरहेछ, किन यो मुलुकलाई चाहिँ को ओनरसिप हेर्नुहोस्, इलेक्सन भनेको मुलुकको ओनरसिप दिने हो नागरिकहरूमा, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो है। तर अब त्यो किन घट्दै गइरहेछ मलाई पनि चिन्ता लागेको छ होइन। यसो हेर्दाखेरि चाहिँ एउटा के देखिरहेको छु भनेदेखि पहिले त यहाँले नै भन्नुभयो समानुपातिकको त्यो हेभी थियो, ऊ 60 थियो, एफपिटीभित्र 40 थियो, अनि त्यो 60ले गर्दाखेरि चाहिँ माथि ल्याउनलाई मद्दत गर्यो होइन। अब पछि चाहिँ त्यो फ्लिप भयो, फ्लिप भएपछि चाहिँ जुन 60% बढी भार छ त्यहाँ अन्याय भयो। अघि नै मैले भने नि उम्मेदवारीमा जबसम्म त्यो 60%को उम्मेदवारीमा चाहिँ न्यायोचित ऊ चाहिँ इस्टाब्लिस गर्न सकिन्न, त्यहाँबाट कसरी त्यसलाई लिएर आउने? किनभने यदि हामीले समानुपातिकबाट मात्रै नै सधैँ पुर्याउने लक्ष्य निर्धारण गऱ्यौँ भने, त्यो मानसिकता बनायौँ भने त त्यसको त्यो चाहिँ प्रतिनिधित्व हुनै सक्दैन त। सधैँ बोक्ने त होइन नि, बोक्ने त सर्टेन अवस्थासम्म बच्चालाई हामी त्यो खुट्टा नलागेसम्म बोक्छौँ नि, सधैँ त बोक्ने होइन, होइन? त्यो आँखा खोल्नु पऱ्यो नि निर्णयकर्तामा। अहिले ग्याप त्यहाँ छ, किनभने त्यहाँ उम्मेदवारी नै दिइँदैन ठुलो चङ्कमा, अनि 40% जुन एउटा छ त्यसबाट पुर्याउन खोजिन्छ, भाग लगाउँदाखेरि पुग्दैन, अङ्कर सङ्ख्या हुन्छ। त्यसले गर्दाखेरि
त्यो 40%भित्र पनि जो मान्छेहरू 60%बाट आउँछन् उनीहरूकै प्रतिनिधित्व
त्यही मैले अघि नै यहाँलाई भने नि त अंशबन्डा गऱ्यौँ, that is fundamental mistake त मैले अघि नै भनिसकेँ नि।
अंश भने
त्यसैले पनि भोलिको कानुनहरू हुँदाखेरि चाहिँ खास साँच्चै नै होइन, यहाँ धेरै कारणहरू छन् प्रतिनिधित्व भनौँ न, कमजोर वर्गको प्रतिनिधित्व हुन नसक्ने, कमजोर लिङ्गको प्रतिनिधित्व हुन नसक्ने धेरै कारण छ। आर्थिक कारणहरू होला, सशक्तिकरणको कारणहरू होला, होइन? एउटा चाहिँ अब त्यो जस्तो दलितहरूकै कुरा गर्दाखेरि चाहिँ कन्सन्ट्रेटेड कुनै ठाउँमा पपुलेसन भएको भएदेखि त सबैले चाहिँ डराएर दिइहाल्थ्यो नि, सबैतिर छरिया छ अलिअलि, अनि यिनीहरूको त शक्ति छिट्छ भन्छ, वास्ता गर्दैन, भएको त त्यही हो नि, होइन?
त्यही हो।
त्यसले गर्दाखेरि चाहिँ यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ पछाडि परेको छ, होइन? र यी सबैको हिसाबले गर्दाखेरि अब बनिने हाम्रा जुन नीतिहरू बन्छन्, होपफुल्ली अब चाहिँ नयाँ सरकारले विभिन्न कारणहरूबाट संविधानलाई पुनरावलोकन गर्नुपर्ने चाहिँ अवस्था छ। संविधानले कतिपय कुराहरूमा नै 10 वर्ष पछाडि पुनरावलोकन गर्ने भनेको सन्दर्भ छ र त्यसभित्र इलेक्ट्रोल इस्युहरूलाई पनि सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गर्दा यस्ता विषयहरू जहाँ राज्यको नीतिले सबै नागरिकलाई समान व्यवहार र सबै न्याय दिन सक्छ, त्यस्ता बुँदाहरू खोजेर चाहिँ त्यसलाई चाहिँ संविधानमा कानुनमा पार्नुपर्छ।
भनेपछि अहिलेको जुन हाम्रो निर्वाचन प्रणाली अथवा सिस्टम अथवा कानुनहरू छ, यो कानुनले चाहिँ सीमान्तकृत समुदायलाई त्यो ठाउँमा पुर्याउन सकिरहेको छैन र विशेष गरेर तपाईँले नै अघि नै भन्नुभयो त्रुटिहरू भएका छन्, जसले गर्दाखेरि त्यो लुप होल्सहरू क्रिएट भएको छ र प्रतिनिधित्व चाहिँ बिस्तारै घट्दै जाने कुराहरू पनि देखिरहेछ। यसलाई यदि रिफर्म गर्नु पर्यो हामीले भने तपाईँ चाहिँ कस्तो व्यवस्था देख्नुहुन्छ, के भन्नुहुन्छ?
मैले तिन चारवटा कुराहरू देख्छु। एउटा त चाहिँ अहिले जसरी त्यो चाहिँ ओह्रालो लागेको छ प्रतिनिधित्व, त्यसलाई कसरी उठाउन सकिन्छ त्यसका विकल्पहरू हेर्नु पर्यो, होइन? विकल्पहरू हेर्दाखेरि दुईतिरबाट हेर्नुपर्ने हुन्छ। एउटा समानुपातिक तर्फबाट कसरी गर्न सकिन्छ, अर्को उसबाट अब एफपिटिपीतर्फ गर्दाखेरि दुई तिनवटा विकल्पहरू छ हेर्नुहोस्, होइन? एउटा चाहिँ के अरे जस्तो इन्डियामा चाहिँ आरक्षित सिटहरू भनेर राखेको छ, होइन? त्यसका पनि प्लस माइनस धेरै कुराहरू छ, त्यसको अहिले त्यसको विषयमा हामी बहस गर्दैछौँ न, होइन? त्यो एउटा विकल्प हो। हाम्रो मुलुकमा त्यो कतिको त्यो टुल लागु हुन्छ हामीले विवेचना गर्ने विषय हो एउटा त्यो, होइन?
हजुर, भनेको प्रत्यक्षतर्फ पनि आरक्षित सिटहरू।
प्रत्यक्ष होइन, एउटा त्यो अरू संसारले गरेको कुरा इन्डियामै नै हामीले देखिरहेको छौँ, होइन?
हजुर,
त्यो विकल्प हो, तर त्यो विकल्प हाम्रो लागि कतिको मान्य हुनसक्छ, कतिको प्रभावी हुनसक्छ, त्यसले ल्याउने अरू नकारात्मक पक्ष के छन् कि छैनन् त्यसको विवेचना गरेर एउटा त्यो विकल्प हो, होइन?
विकल्प भयो।
मैले त्यसैमा जाउँ भनेको छु, होइन?
हजुर, विकल्प एउटा।
विकल्प हो। दोस्रो विकल्प चाहिँ उम्मेदवारीमा चाहिँ अनिवार्य नै गर्ने। 30 जस्तो अहिले दलितको जनसङ्ख्या 13.8 समथिङ छ, होइन?
हजुर,
त्यति प्रतिशत छ भन्यो भने बाबाले 13.8 चाहिँ पुरै नदिए पनि त्यसको 50% चाहिँ उम्मेदवार, 7% चाहिँ दलितबाट उम्मेदवार आउनै पर्छ भनेर कानुनले बाध्यता गरौँ न। कम्पिटिटिभनेस त त्यसबाट बढ्छ नि त, होइन? दलित त्यतातिरको उम्मेदवारीको सबैको, अहिले दलितको कुरा भएको हुनाले सबैको नै त्यो एउटा गरौँ, जो चाहिँ कमजोर छ, पछाडि परेको छ त्यसो गरौँ।
दलित मात्रै नभएर सबै क्लस्टरहरू। हजुर
त्यतातिर त्यो हो।
हजुर,
यतातिर चाहिँ समानुपातिकतर्फ के हेरिरह, मलाई चाहिँ कस्तो लागिरहेछ भने कहिलेकाहीँ हेर्छु, अहिले पनि लिस्ट हेरेँ, जुन चाहिँ जुन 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 त्यो जुन स्पिरिटबाट त्यो राखियो नि, त्यो देखाएर एकदम चित्त दुखाएर आउँछ क्या होइन। अनि किन यो पोलिसीमा त्यतिखेर कडाइ गरिनेछ जस्तो लाग्छ है। हेर्नुहोस्, जो बलियाको जिल्लाको चाहिँ 5-7 जना मान्छे परेको छ, अझ त्योभन्दा बढ्ता पनि परेको छ, कतिपय क्षेत्र जिल्लाहरू खाली छ, त्यो त न्याय होइन नि त।
छ।
क्षेत्रीय कुराहरू पनि होइन, सबै कुराहरू छ नि त हाम्रोमा। त्यसले गर्दाखेरि अबको समानुपातिकको लिस्ट बनाउँदाखेरि एउटा चाहिँ सकिन्छ भनेदेखि जो कम्पिटिटिभनेस एफएटिभीबाट आउन सके, हिजो हिजोदेखि निरन्तर राम्रो उसले जित्न सक्ने सम्भावना भएकोलाई लिस्टबाट हटाउँ होइन, एउटै लिस्टभित्र परेको पनि त्यसलाई सेग्रिगेट गरौँ भनौँ होइन। त्यसपछि अनि त्यसलाई मात्रै नै रिजर्भेसन गरौँ। त्यस्तो अवस्थामा हामीलाई अहिलेको जस्तो 40% आवश्यकता नहुन पनि सक्छ। त्यसको जनसङ्ख्यालाई हेरेर त्यो जनसङ्ख्यालाई म्याच गर्ने गरेर गरौँ नम्बर 1। नम्बर 2, केही जनसङ्ख्या यस्तो छ कि हामीले कम्पेन्सेट गर्नुपर्ने अवस्था छ। उसलाई जतिसुकै मौका दिए पनि उसको अघि नै मैले भने नि, उसका सामाजिक आर्थिक अरू कारणहरूले गर्दाखेरि उसको शैक्षिक धेरै कुराहरू छ, त्यसले जुन पछाडि परेको छ कम्पिटिसनमा नै आउन सक्दैन भने त्यसलाई कसरी अलिकति थप न्याय दिन सकिन्छ, त्यतातिरको उत्खनन गरौँ भन्छ नम्बर 1 होइन। अर्को चाहिँ अब यो त्यो लिस्टहरू जुन अहिले हामीले नेसनल एउटा लिस्ट बनाएर आएको छौँ नि, त्यसलाई ब्रेक गरौँ। अहिले हामी अब 7वटा प्रोभिन्समा गयौँ, 7वटा प्रोभिन्सियल लिस्ट गरौँ, जसले गर्दाखेरि त्यस त्यहाँको जनसङ्ख्याको लागि चाहिँ प्रतिबिम्ब गर्न सकोस्। त्यो गर्ने बित्तिकै म के देखिरहेको छु भने कतिपय समूहहरूलाई त्यसले न्याय गर्छ, हाम्रो जनसङ्ख्याको जुन स्ट्रक्चर छ होइन। दोस्रो, त्यसले गर्दाखेरि एउटा चाहिँ न्याय त्यसले पुर्याउन सक्छ प्रतिनिधित्व हुन नसकेको लागि। अर्को चाहिँ क्षेत्रीय सन्तुलन कायम हुन्छ, सबै उसले चाहिँ गर्न सक्छ। त्यसमा त्यतिले सबैलाई सिटलाई गर्न यदि राज्य चाहँदैन भने अथवा निर्णयकर्ताहरू चाहँदैन भनेदेखि 80% जति सिटलाई चाहिँ 7वटा प्रोभिन्सियल लिस्टमा पारौँ, त्यहीँको उम्मेदवारी भन्छ, त्यसैको रिजल्ट हुन्छ, त्यहीँको मान्छे जित्छन्, अन्तबाट चाहिँ टप गर्न पाउँदैनन् होइन।
ए भनेको समानुपातिकभित्र पनि प्रोभिन्सियल लेभलको इलेक्सन हुने भयो, इलेक्सनबाट नै त्यस्तो हुने लिस्ट चाहिँ।
एउटा प्रोभिन्सियल लेभलको गरौँ होइन, इलेक्सन भन्दा पनि त्यो लिस्ट चाहिँ, इलेक्सन त अब हामी नेसनल उनी गरौँला, त्यहीँको त्यहाँ समानुपातिकको
भनेको यहाँले भनेको यो प्रणालीमा चाहिँ जस्तो मधेस प्रदेशको एउटा लिस्ट हुन्छ होइन, त्यो लिस्टलाई चाहिँ सुदूरपश्चिमको मान्छेले पनि भोट गर्न पायो कि पाएन?
होइन नगर्ने त किन गर्ने, त्यहीँको किनभने त्यहीँको उम्मेदवार त त्यहीँले चुन्ने भयो नि त।
नगर्ने। सो त्यहाँ चाहिँ मधेसको मात्रै। ओके,
अहिले हाम्रो सारा देश एउटा एउटा निर्वाचन क्षेत्र छ।
फेडरलको लागि। हजुर
त्यसले गर्दा के हो भनेदेखि त्यो जुन तपाईँले अघि जुन 30% अब के अरे 4% के के भन्ने आयो नि, त्यो त बिलायो नि।
हजुर,
तपाईँले जब प्रोभिन्स प्रोभिन्स गर्नु त्यहाँको पपुलेसनको स्ट्रक्चर अनुसारको चाहिँ प्रतिनिधित्व हुन्छ नि त, एउटा त्यसले न्याय गर्छ।
प्रतिनिधित्व हुन्छ। ए त्यो भए
र त्यसमा मैले अघि भने नि, भए जति सिट सबै राज्य के अरे नेपालभरि के अरे प्रोभिन्स प्रोभिन्समा मात्रै नदिउँ, नेसनल्ली नल्याइ नहुने केही मान्छेहरू छुट्न सक्छन् भन्ने 20% जति नेसनल लिस्टमा राखौँ। त्यो 20% मान्छे चाहिँ नेपालभरिको मतदाताले पाए गरेको मतदानबाट अनिखेर दलहरूले चाहिँ छान्ने गरौँ भन्दाखेरि एक किसिमको जस्टिस त्यहाँ गर्न सकिन्छ होइन। यी अरू त अब चाहिँ प्रक्रियाको कुरामा राज्यले चाहिँ सहयोग गर्नुपर्ने छ। हेर्नुहोस्, किनभने धेरै मान्छेहरू अहिले खर्चिलो निर्वाचन छ, हामीले पत्याए पनि माने पनि नमाने पनि महँगो छ। कतिपय साथीहरू देखेका छु सीमान्तकृत वर्गको टिकटले भन्दाखेरि पनि म उठ्न सक्दिनँ, टिकट लिएर के गर्नु भन्ने अवस्था छ, अरूको पनि छ। भन्दाखेरि त्यस्तालाई कसरी चाहिँ राज्यले चाहिँ सम्बोधन गर्न सक्छ, उसको क्षमतालाई कसरी राज्यले सम्बोधन उसलाई कम्पिटेटिभ बनाउन सक्छ भन्ने यावत कुराहरू छन्। त्यसैले एउटा त्यो सिटको अथवा ऊ मात्रै होइन कि कम्प्रिहेन्सिभ रूपले राज्यले एउटा चाहिँ जस्टिसको एङ्गलबाट चाहिँ यसलाई चाहिँ जस्टिस दिन्छु भन्न खोज्यो भने ठाउँ छन्, उपाय छन्। त्यहाँ केवल एउटा कुरा के चाहियो भनेदेखि निर्णयकर्ताहरूको इच्छा शक्ति चाहियो। तपाईँ हामी सबै मिलेर त्यो इच्छा शक्ति बढाउनलाई चाहिँ मलजल गरौँ। मेरो त्यही नै मेरो छ।
यहाँको भनाइबाट चाहिँ मलाई चाहिँ कस्तो महसुस भयो भने अब यो हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रमा सबै जात जाति समुदाय वर्ग लिङ्गको समान सहभागिता, अर्थपूर्ण समान सहभागिता भन्नुपर्छ अझ होइन, त्यो हुनु जरुरी छ। त्यसको लागि चाहिँ अहिलेको इलेक्ट्रोल सिस्टम अथवा हाम्रो जुन प्रणाली छ यसलाई चाहिँ रिफर्म, यसलाई केही न केही यसमा परिवर्तन गर्नुपर्ने चाहिँ जरुरी छ।
यसो भयो, हिजोको त्यो त्यति डिजाइन भएको हुनाले आजसम्म यति भयो होइन।
यति आयो।
अब त्यो एउटा सिँढी हामीले चढ्यौँ, त्यो चढ्दाखेरि केही कुराहरू देखियो, हामीले परीक्षण गऱ्यौँ नि त होइन।
हजुर
भन्दाखेरि हाम्रा ती विगतका अनुभवलाई अहिलेसम्म गरेका तिनवटा, यो समेत आउँदा चारवटा निर्वाचनको लाई पुनरावलोकन गरौँ, त्यसको आधारमा अर्को सिँढी कसरी थप्न सकिन्छ, यसलाई चाहिँ कसरी चाहिँ अझ राम्रो बनाउन सकिन्छ, कसरी त्यस्तै गरेर सोचौँ भन्ने हो।
हजुर। जस्तो हामी चाहिँ अब तपाईँ सबैको प्रतिनिधित्व होस् भन्ने मान्यता राख्ने मान्छे हुनाले यसलाई अझ राम्रो, यसलाई परिष्कृत गर्दै जाउँ भन्ने विचार राख्नुहुन्छ। तर पछिल्लो समयमा चाहिँ यो समावेशिताको विषयमा एउटा एकदमै नेगेटिभ न्यारेटिभ्सहरू बाहिर देखिन्छ। कतिपय राजनीतिक दलका प्रमुख नेताहरूले नै यो समानुपातिक प्रणाली नै हाम्रो लागि घाँडो भयो, यो हटाउनुपर्छ भनिरहेछन्।
त्यसको पनि मसँग विकल्प छ। मैले त म त ओपन छु, ठिकै छ, समानुपातिकले घाँडो भयो ऊ भयो, किनभने अब अहिले कहिलेकाहीँ लाग्छ क्या, हेर्नुहोस् कि तपाईँले उठाइहाल्नुभयो कुरा, त्यो 64 सालको निर्वाचनपछि त काहीँ लुगासी राखेको बाटोमा गर्ने मान्छे पनि संसदमा आयो, कमलरी भइराखेका मान्छे संसदमा आयो, कसैकोमा चाहिँ त्यो जुठो भाँडो बर्तन गरिराखेका मान्छेहरू पनि संसदमा आयो होइन। कतिपय सांसदहरूलाई उनीहरूसँग नजिक बस्नलाई अप्ठ्यारो लाग्यो, ऊ सांसद हो उसलाई पनि हुन्छ भन्ने त्यो दर्जामा ऊ मान्ने। हेर्नु संस्कार कहाँ छ हाम्रो हो। अहिलेसम्म पनि कतिपयले मलाई गाली गर्नुहुन्छ, तैँले गर्दा संसद बिगारिस्, यस्तो यस्तो मान्छे आइस आउनु आयो भनेर भन्छ होइन। यसमा दुईवटा पक्ष छ हेर्नुहोस्। अघि नै मैले फ्रेमिङको कुरा गरेको थिएँ नि, हेर्नुहोस् दुईवटा स्कुल छ यो रिप्रेजेन्टेसनको विषयमा कुरा गर्दाखेरि। एउटा स्कुलले के भन्छ भनेदेखि चाहिँ अब यो चाहिँ म के अरे जो सक्षम छ, जसले सक्छ त्यसलाई लिएर आऊ भनेर भन्छ। अर्कोले के भन्छ भनेदेखि त्यो सक्षम छैन भनेर छोड्नु हुँदैन होइन, उसलाई मौका दिनुपर्छ, मौका दियो भने ऊ सक्षम भएर आउँछ भन्छ है। यो दुईवटा स्कुल अफ थटको लडाइँ छ है। म कुन स्कुलको थटलाई चाहिँ म उ गर्छु भनेदेखि मौका दियो भने जो पनि हुनसक्छ। हेर्नुहोस् त, त्यतिखेर कमलरी भनेर आएको मान्छेले संसदको समितिको अध्यक्षता गरेर किताब लेख्ने, अहिले कम्प्युटर आफै छ, हेर्नुहोस् क्षमता कहाँबाट कहाँ पुग्यो। त्यो मौका नदिएको भएदेखि त्यो हुन सक्थ्यो।
हुँदैन थियो।
कति खुसी लाग्छ अहिले चाहिँ विभिन्न त्यो जुन सीमान्तकृत वर्गबाट आएका त्यो चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ जुन इम्पावरमेन्ट म देख्छु, एकदम खुसी लाग्छ क्या। त्यो हो खोजेको, त्यो राज्य बलियो, नागरिक बलियो हुनु त राज्य बलियो हुनु हो नि होइन।
त्यो इम्पावर हुनु भने त राज्य पनि इम्पावर भएको हो नि त।
त्यसले गर्दाखेरि त्यसो छ होइन। अब र मैले अघि विकल्प पनि छ भनेको थिएँ नि, विकल्पमा चाहिँ ठिकै छ नि त। यो ऊ भयो भनेदेखि उसैलाई नै के अरे एफपिटिपीबाट पूर्ण समानुपातिक रिजल्ट ल्याइदिउँ न भइहाल्यो त नि। त्यसका पनि उपायहरू छन्, अरू केही पनि गर्नु पर्दैन। मैले देखेको उपाय भने त जनसङ्ख्याको आधारमा सिट चाहिँ अलोकेट गरिदिन सकियो।
हजुर। जो मान्छेहरूले यो समावेशिता अथवा समानुपातिक देशको लागि घाँडो भयो भनिरहेछन्, उनीहरूले अब के सोच्ने, के मेन्टालिटी बनाउनु भने यो देश अरूहरूको पनि हो, त्यो सबैको हो, सबैको हो।
सबैको हो, सबैको हो।
सो उनीहरूको लागि पनि आफूले बोगटेको ठाउँमा जुन त्यो प्रत्यक्ष निर्वाचनको कुरा छ एफटिपीको, त्यसमा उनीहरूलाई पनि ठाउँ दिउँ भन्ने मेन्टालिटी चाहिँ बनाउनु पऱ्यो त्यसो भए।
हो। अब यसमा अहिलेको प्रश्नमा यो यहाँको त्यो कुरासँग म सहमत छु। मैले अघि नै निचोडमा नै भने कि त्यो निर्णयकर्ताहरूको शक्ति चाहिँ हामी कसरी बढाउन सक्छौँ त्यतातिर जान भन्नु भने होइन, संसदले चाहिँ एउटा बहुमत कसैको पुग्न नसक्दाखेरि अस्थिरताका कुराहरू आए भन्ने छ है। यी अहिलेसम्म यी कुराहरू पनि आएछ र यी कुराहरूले गर्दाखेरि नै यदि हामीलाई समस्या आएको हो भने ठिक छ, प्रत्यक्ष निर्वाचन मात्रै राखौँ भन्छु भन्दा 165को ठाउँमा अझै बढाइदिउँ। अहिलेको 275, पहिले त हामीले 240 कन्स्टिट्युन्सी पनि एकपल्ट परिकल्पना गरेको हो, 205लाई त हामीले धेरै वर्ष प्रयोग गरेकै हो होइन। करिब करिब 200, अब दुइटैलाई इन्टिग्रेट गरेर 250सम्मको अथवा 205सम्म भने त्यो बनाउनु 200 प्लस गर्न हामीलाई आपत्ति छैन भन्दाखेरि बढाउँ अलिकति सङ्ख्या, उम्मेदवारी समानुपातिक गरिदिउँ, कम्पिटेटिभ इलेक्सनमा जाउँ न त, भइहाल्छ नि।
हजुर। अनि जस्तो यो मिश्रित प्रणाली आएर अस्थिरता भयो भन्नेहरू छ नि, मिश्रित प्रणाली नै अस्थिरता आएको हो किन?
यही हो मेरो चाहिँ।
या अघि नै तपाईँले जुन त्यो जसले पावर होल्ड गरिराखेको छ नेताहरूले, दलको एउटा वर्चस्वशाली समूहले, उनीहरूकै कारणले स्थिरता आएको होइन र?
दुई तिनवटा कुराहरू छ। एउटा त हेर्नुहोस्, संसद भनेको गेमको खेल पनि हो होइन। जतिसुकै त्यो चाहिँ त्यो एकदम भगवानै त्यहाँ बस्यो भने पनि त्यो सङ्ख्याले साथ दिएन भने त खतम हुन्छ होइन। त्यसैले अलिकति सङ्ख्याले साथ नदिरहेको अवस्था छ, किनभने अलायन्स गर्नै पर्ने हुन्छ।
हजुर।
हाम्रो समस्या कहाँ आयो भनेदेखि हेर्नुहोस्, हाम्रो जस्तै मिश्रित प्रणाली भएका थुप्रो मुलुकहरू छन्
जस्तै एक दुईवटा उदाहरण यहाँले भन्नु।
होइन। जर्मनी मिश्रित छ, जापानमा मिश्रित प्रणाली छ, हाम्रो नजिकैको थाइल्यान्डमा नि मिश्रित निर्वाचन प्रणाली छ होइन।
ए
भन्दाखेरि धेरै देशहरूमा मिश्रित निर्वाचन प्रणाली छ होइन।
प्रणालीले अस्थिरता आउने भए तिनीहरूमा पनि आउँथ्यो।
अब समस्या कहाँ छ भनेदेखि हाम्रो अब यहाँ त के छ भनेदेखि त्यसलाई व्यवस्थापन गर्ने हामी व्यवस्थापकहरू कमजोर भयौँ। हाम्रोमा राजनीतिक दलहरू चाहिँ अझै पनि त्यो चाहिँ संस्थागत भइसकेका छैनन्। त्यो नहुँदाको अनि तिनीहरू चाहिँ डेमोक्रेटिक फ्रेमभित्र चाहिँ तिनीहरूले काम गर्न थालिसकेको छैन। जहाँ पनि सत्ता र शक्तिको चाहिँ होड छ दलभित्रैहरू पनि होइन। किनभने हामीले पूर्ण के अरे योभन्दा अगाडि चाहिँ के देखिसकेका छौँ भन्दाखेरि यो जुन एफपिटिपी प्रणालीभित्र नै दलहरूले र यही पछिल्लो प्रणाली ल्याएपछि पनि दलले पूर्ण बहुमत झन् 2/3 बहुमत त दिएको छ नि, तर प्रत्येकपल्ट त्यो बहुमत जति जतिखेर पाछ ती सबै संसदहरूको चाहिँ हत्या भएको छ अथवा उनीहरू चाहिँ विघटन भएको छ। त्यो बाहिरिएको कारणले होइन, फेरि दलहरूको भित्रको आन्तरिक सङ्घर्षले गर्दाखेरि संसद विघटन भएको छ भन्दाखेरि हाम्रो समस्याको मूल चोर त राजनीतिक संस्कारमा छ नि, दलहरूको संस्थागत हुन नसक्नुमा छ नि, दलहरूको व्यवस्थापन चाहिँ एउटा डेमोक्रेटिक हिसाबले हुन नसक्नुमा छ नि।
हजुर
र सबै त्यो गराउनलाई अझ मूल कुरा त कहाँ भयो भनेदेखि त्यस्तो खालको लिडरसिप हामीमा अभाव हो। यस्तो लिडरसिप होस् जसले मेरो दलका सबै मान्छे मेरा हुन्, मेरो दलभित्र म मेरो चाहिँ मेरा शत्रु कोही पनि छैन भने त्यति हेर्दै अघि मुलुकलाई भनेको थिएँ, अहिले दलको कुरा गर्दा त्यस्तो नेता पाओस् न मुलुकले, अनिखेर पो एउटा संस्कार बन्दै जान्छ। त्यसले गर्दाखेरि जतिसुकै कलिसन कल्चर भनेको अनिखेर केले हाम्रो कलिसन कल्चरलाई केले हान्छ भन्दाखेरि राजनीतिक संस्कारको कल्चर अनि पावर हङ्गर। जति पनि कलिसन बनाएका छन् के को लागि बनाएका छन् भन्नुहोस् त, को पावरमा जाने है। त्यसले गर्दाखेरि त्यो संस्कार अलिकति भनौँ न हामी अझै पनि म्याच्योर्ड हुन सकेका छौँ
हजुर। यो प्रणालीले नै अस्थिरता ल्याउने हुन्थ्यो अथवा अहिले भन्ने गरिएछ नि, तर हामीले 62-63 अगाडिकै त्यो एफपिटिपीकै अवस्था थियो नि त 62-63।
होइन। केही त्यसको केही छ, त्यसलाई मात्रै दोष दिएर हुँदैन, हामी आफू सुध्रिनुपर्छ। अघि भने नि त जति पनि हेर्नुहोस् 51 सालको चाहिँ पूर्ण बहुमत थियो, 110 सालमा 205मा थियो, दलभित्रको झगडाले चाहिँ संसद विघटन हुनु पर्यो होइन।
हजुर
अब 74कै हेर्नुहोस्, झन्डै 2/3 बहुमत थियो, हुनु पर्यो होइन? पटक पटक योहरू भइरहेछ।
हजुर, भन्नाले समस्या भनेको प्रणालीमा चाहिँ होइन, यो चाहिँ राजनीतिक संस्कार।
त्यसले गर्दाखेरि होइन प्रणाली होइन, मैले भने प्रणालीका पनि केही चुनौतीहरू छन्, त्यसलाई हामीले सुधार गर्नु जानुपर्छ होइन। यसको मतलब यो होइन कि मैले यो एकदम यो चाहिँ मिश्रित प्रणाली एकदम बेस्ट भनेर भनिरहेको छैन, त्यो गलत मेसेज नजाओस्।
हजुर,
अझै पनि म त के भन्छु भने यदि दलहरूले चाहन्छ भनेदेखि म जहिले पनि स्क्यान्डिनेभियन कन्ट्रिजहरू चाहिँ मेरो लागि उदाहरणको रूपमा लिन्छु क्या। उनीहरू जुनसुकै कुरामा पनि यो ग्लोबल इन्डिकेटर्सहरूमा जहिले पनि 1 देखि 10 भित्र परिरहेको हुन्छ। ती देशहरूमा चाहिँ 300-400 वर्षदेखिको उही प्रणाली, त्यो के अरे त्यो सम्पूर्ण चाहिँ फुल प्रोपोर्सनल सिस्टम छ, पूर्ण समानुपातिक सिस्टम छ।
पूर्ण समानुपातिक,
त्यहाँ एउटा कल्चर डेभलप भयो। त्यो सिस्टमले नै त्यहाँ बेस्ट रिजल्ट त के भन्दाखेरि ग्लोबल सबै खालका ह्याप्पिनेसमा भन्नुहोस् कि सम्पन्नतामा भन्नुहोस् कि जेमा पनि सुशासनमा भन्नु कि उनीहरू नै अगाडि छन् भन्दाखेरि चाहँदाखेरि त हुँदो रहेछ नि। प्रणालीलाई मात्रै दोष दिएर होइन, प्रणालीका सबै प्रणाली हेर्नुहोस्, संसारमा भएका इलेक्ट्रोल सिस्टमहरू न त कुनै एकदम उत्तम छन् न त एकदम खराब छन्,
सबैका आफ्ना गुणदोषहरू छन्।
दुर्दोष छन्। त्यसको पात्रले कसरी प्रयोग गर्छ त्यसमा भर पर्छ। त्यसैले अब चाहिँ कन्क्लुजनमा म के भन्छु भन्दाखेरि प्रणाली स्वयं असल र खराब होइन, प्रणाली प्रयोग गर्ने प्रयोगकर्ताको हातमा त्यो जाने रहेछ। यदि अहिले भइरहेको प्रणालीले हाम्रो मुलुकलाई राम्रो गरेन भन्न छ भनेदेखि प्रणाली बदलौँ, तर यस्तो प्रणाली ल्याउँ जुन प्रणालीले सबैलाई योभन्दा बढ्ता न्याय दिन सकोस्।
हस्, धन्यवाद सर, डिग्निटी संवादलाई समय दिनुभयो। Thank you very much.
हस्, धन्यवाद, मलाई पनि मौका दिनुभयो, तपाईँसँग कुरा गरेर खुसी लाग्यो। हस्, धन्यवाद।
हस्, thank you.